समाजमा, गाउँ समाजमा वरपर हिँड्दा पनि मान्छेले दामी लाइफ छ यसको भनेको, यस्तो भनोस् भन्ने हामी चाहन्छौँ प्रिय। अनि यो तनावले, यो सोचाइले, यो चाहनाले नि जवानी अवस्थामा यो जवानहरूलाई प्राय सताउने गर्छ प्रिय। अनि ट्रेन्डिङमा एउटै कुरो छ नेपालमा चाहिँ, सबैजना विदेश जाने, किन सबैलाई सपना पुरा गर्नु छ, सबैको एउटा सेटल हुनु छ, वेल सेटल चाहिएको छ, घर, गाडी, विवाहदेखि लिएर हरेक कुराहरू। तर हामीले धेरै सोचिरहेको हुन्छौँ यो कुराहरूमा, धेरै विचार गरिरहेको हुन्छौँ, तर के सबैजनाको भएको हुन्छ? हुँदैन प्रिय। सबैले राम्रो चाहना गरिरहेको हुन्छ, मेरो घरमा पनि यस्तो होस् भनेर, तर सबैको घरमा हुँदैन प्रिय। धेरै जवानहरूले आफ्नो धेरै बल लगाएर गरिरहेको हुन्छन्, तर पनि उनीहरूको घरमा भइरहेको हुँदैन। अनि सबै सपनाहरू जिन्दगीमा पुरा भइरहेको हुँदैन प्रिय। कतिवटा सपनाहरू सपनै भइरहेको हुन्छन्। आज म तपाईँलाई बताउन चाहन्छु सपनाहरू कसरी पुरा गर्ने। आमेन, आमेन। सपनाहरू पुरा हुन पनि सक्छन् प्रिय। प्रिय जवानहरू, अहिलेको समयमा धेरै सोच्ने, ओभर थिङ्किङ चाहिँ युथहरूको प्रब्लम हो, बुझ्नुभयो? राति रातिसम्म पनि मान्छे सुत्न सक्दैनन्, अनि फोनको सहारा लिन्छन्, के को सहारा लिन्छन्, किनभने सोच यति आउँछ कि अब मैले यो गर्नुपर्छ, पढेर यो गर्नुपर्छ, अर्थात् विदेश गएर यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। यहाँ प्रब्लम हुन्छ, कतिलाई ऋणको प्रब्लम हुन्छ, कतिलाई राम्रोसँग जिन्दगी नचलेको देख्दा, थोरै पैसा, गरिबी, त्यो दुःख दर्द देखेको कारणले गर्दा। बस्छ सपना, बस न, सही बस्नु, तपाईँहरू पनि बस्नु ल, बस्दा हुन्छ, गाह्रो होला। हालेलुया। अलि यातना दिए जस्तै लाग्यो बिचरा। ओके, धेरैलाई त्यो ओभर थिङ्किङको प्रब्लम हुन्छ जवान अवस्थामा प्रिय, तपाईँहरूले भोग्नु भएको छ। कहिलेकाहीँ यसको शिकार हामी पनि हुन्छौँ, हामीलाई पनि कहिलेकाहीँ यसले सताउने गर्छ प्रिय। अनि सपनाहरू ठुला ठुला देखिरहेको हुन्छौँ, तर पुरा भएको हुँदैन। आउनुहोस्, बाइबलीय ढाँचामा आज म तपाईँलाई एउटा मजाको कुरा बताउन चाहन्छु, तपाईँले देखेको सपना पुरा हुन सक्छ। आमेन। आउनुहोस्, हामी उत्पत्ति किताब 26 को 1 देखि 6 सम्म अनि 12 देखि 16 सम्म हेर्नेछौँ। तपाईँले अगाडि स्क्रिनमा हेर्न सक्नुहुन्छ। उत्पत्ति 26 को 1 देखि 6 सम्म यहाँनिर लेखिएको छ। एउटा घटना छ प्रिय, अब्रामको छोरा इसहाकको विषयमा। परमेश्वरले अब्रामलाई आशिष दिन्छु भन्नुभयो, प्रतिज्ञा गर्नुभयो, होइन, बालुवाको कर जति सन्तान दिन्छु पनि भन्नुभयो, ठुल्ठुला प्रतिज्ञाहरू गर्नुभयो। त्यो प्रतिज्ञा चाहिँ पुत्रद्वारा पुरा हुँदै थियो, पुत्रद्वारा पुरा हुनु थियो प्रिय। आमेन। किनभने अब्राम अघिबाटै एक धेरै धनाढ्य व्यक्ति, परमेश्वरले आशिष दिँदा नदिँदै बाउको घरबाट निस्केपछि ऊ आशिषको यात्रामा लागिसकेको व्यक्ति थिए, तर पुत्रद्वारा धेरै कुराहरू पुरा हुनु थियो। आज त्यही पुत्रको कुरा म तपाईँसँग गर्नेछु। एकमा छ, अब्रामको समयमा परेको अनिकाल बाहेक, म्युजिक थोरै दिनु, अलिक बढाइदिनु ब्याक। अब्रामको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेकका गरार देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुबा अब्रामसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरो सन्तानहरूलाई नै यी देशहरू दिनेछु। तेरा सन्तानलाई आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्रामले मेरो वचन पालना गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधि विधानहरूको प्रतिपालन गर्यो। यसै कारण इसहाक गरारमा नै बसे। आमेन। प्रियजन, एउटा अनिकाल परेको छ, ठुलो गरार भन्ने ठाउँमा चाहिँ धेरै ठुलो अनिकाल परेको छ। अनि सबै मान्छेहरू चाहिँ अब अनिकाल पर्यो, केही त भएन, यो ठाउँमा बसेर केही हुँदैन, देश पनि अनिकाल पर्यो, भेडा बाख्राहरू पनि न त जमिनले राम्रो फसल दियो, सबै मान्छेहरू चाहिँ मिश्रतिर जान थाले प्रिय। अहिले हाम्रो संसारको मिश्र चाहिँ भन्ने हो भने अमेरिका जस्तै, सबै मान्छेको टार्गेट, धनाढ्य देश, सबैभन्दा प्रशस्त भएको देश त्यतिखेरको समयमा मिश्र थियो। सबै मान्छेको टार्गेटै त्यहीँ थियो, अब हामी त्यहाँ जानुपर्छ किनभने यहाँ केही पनि भएन। अनि धेरै मान्छेहरू गए, धेरै मान्छे गए, इसहाक पनि जान लागेको थियो, तर इसहाकसँग परमप्रभुले कुरा गर्नुभयो। आमेन। अनि म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँसँग पनि परमप्रभुले यो बेलुकी कुरा गर्नुहुन्छ। तपाईँ सुन्न तयार हुनुहुन्छ? आमेन। तपाईँसँग पनि परमेश्वरले कुरा गर्नुहुन्छ आफ्नो वचनद्वारा, अनि तपाईँको सपनाहरू पनि पुरा हुनेछ। आमेन। इसहाकलाई चाहिँ परमेश्वरले भन्नुभयो, त चाहिँ यहीँ बस, तेरो लागि म यहीँ फलवन्त बनाउनेछु। अनि साँच्चै मजाको कुरा चाहिँ इसहाक त्यहीँ बसे, जहाँ रुखो थियो, जहाँ खडेरी थियो, जहाँ केही सिप चलेको थिएन। सबै मान्छेहरू चाहिँ आफ्नो कुराहरू थोरै थोरै जे जति थियो लिएर परदेश जाँदै थिए। परमेश्वरले भनेको कारणले गर्दा त्यो अनिकालको ठाउँमा पनि इसहाक त्यहीँ बसे प्रिय। अनि हामी यता हेऱ्यौँ भने पाउँछौँ, तपाईँले अहिले स्क्रिनमा हेर्नुहुनेछ, म पढ्दिनँ, समय छैन। बाइबलले भन्छ परमेश्वरले इसहाकलाई त्यहीँनिर आशिष दिनुभयो। आमेन। अनिकालको समयमा इसहाकले रोपे अनि इसहाकलाई परमेश्वरले आशिष दिनुभयो। प्रिय जवानहरू सुन्नुहोस्, हामीलाई भविष्यको चिन्ता छ, हरेकलाई सेटल हुनु छ जिन्दगीमा। अनि हामी हरेक संसारको वर पर कसले भनेको भरमा, उसले भनेको भरमा यता र उता भौतारिरहेका हुन्छौँ। प्रिय, हामी सुन्छौँ त्यो देशमा, त्यो ठाउँमा त्यहाँनिर राम्रो छ अरे, हामी त्यहाँ जानुपर्छ भनिकन, अनि सबै त्यहाँ लागिरहेको छन्, हामी पनि ती जानुपर्छ, हामी त्यो ठान्छौँ प्रिय, त्यो सोच्छौँ। मण्डलीका जवानहरू पनि, परमेश्वर पाएकाहरू पनि त्यहाँ गएर मिस हुन्छन्। उसले गरेर त्यो कुरामा राम्रो भइरहेको छ, मेरो पनि राम्रो हुन्छ होला, मान्छेले त्यो सोचिरहेको हुन्छ प्रिय। तर थोरै मान्छेले सोचिरहेको, सोधेको हुन्छ परमेश्वरलाई म के गरौँ भनेर। अनि तीहरूसँग चाहिँ परमेश्वर बात गर्नुहुन्छ। आमेन। इसहाकसँग परमेश्वरले बोल्नुभयो, अनि बोलेको कारणले गर्दाखेरि के भयो, इसहाकले परमेश्वरको कुरालाई माने, त यहीँ बस, तेरो लागि म यहीँ आशिष दिनेछु। अनि साँच्चै नै अनिकालको ठाउँमा पनि परमेश्वरले वृद्धि गर्नुभयो। प्रिय जवानहरू, तपाईँ ठान्नुहुन्छ म यो गरेपछि मेरो भविष्य राम्रो हुन्छ, मैले यति मेहनत गरेपछि, यति पढेपछि राम्रो हुन्छ। प्रिय, कत्रो कत्रो पढ्ने मान्छेहरू नि जिन्दगीमा फेलियर भएर त्यत्तिकै रहेको हामीले देखेका छौँ। प्रिय, तपाईँ भन्नुहुन्छ मैले यो कुरोमा मेहनत गरेँ भने, इङ्ग्लिस राम्रो भयो भने म संसारको जहीँ गएर पनि यो गर्न सक्छु। कस्तो कस्तो इङ्ग्लिस बोल्नेहरू नि प्रिय, 6000, 8000, 10,000मा अर्कोलाई इङ्ग्लिस सिकाएर मात्र बसिरहेका छन्। प्रिय, बुझ्नुभयो कि मैले यो सिप मेरो जीवनमा ल्याएँ भने म धनी हुन्छु होला, मेरो सपना पुरा हुन्छ होला, मेरो घर सेटल हुन्छ होला, मान्छेले यो सोचिरहेको हुन्छ प्रिय। अनि जस्तो वरपरको वातावरण देख्यो नि उसले त्यही सपना देख्छ, त्यो देश गयो भने मेरो घर बन्छ, त्यो देश गयो भने मेरो यो हुन्छ, त्यो हुन्छ। तर कम्ती मान्छेले मात्रै नि प्रिय परमेश्वरलाई सोध्ने त्यो बुद्धि लगाउँछ प्रिय, म के गरौँ भनेर। आमेन, आमेन। तपाईँको भविष्य नि प्रिय तपाईँको हातमा छैन, तपाईँको सिपमा पनि छैन, तपाईँको ल्याङ्ग्वेजमा पनि छैन, तपाईँको चिनजानमा पनि छैन, अनि तपाईँसँग भएको त्यो अहिले भएको धनसँगमा पनि छैन। तपाईँलाई उत्तम भविष्य दिनको लागि चाहिँ नि परमेश्वरको हातमा छ तपाईँको भविष्य चाहिँ। आमेन। तपाईँ र म आमाको गर्भमा हुँदै परमेश्वरले जान्नुहुन्थ्यो यो नाक मुख यो सबै कसले बनाएको प्रिय? बाबा आमाले थोरै बनाएको हामीलाई हो। मेरो छोराको चाहिँ म यो बनाउँछु, त्यस्तो हुने भए त प्रिय के के हुन्थ्यो नि, हुँदैन प्रिय। हाम्रो गर्भमा नि अचम्म रीतिले परमेश्वरले हाम्रो रचना गर्नुहुन्छ। आमेन, आमेन। तपाईँको नाक चाहिँ थ्याप्चो छ भनेर कम्प्लेन नगर्नु फेरि प्रिय, त्यो परमेश्वरले सुन्दरै बनाएको, त्यो केटोलाई पनि थ्याप्चो लागेको त त्यो त दामी हो नि खास त। आमेन। चस्मा लगाउने दुःखै छैन। हालेलुया। कतिले आफ्नो रङमा कालो के भयो हेर्नु न, कालो केटोले यहाँ बोलिरहेछ त। गर्भमा परमेश्वरले तपाईँलाई जस्तो बनायो नि असल बनायो। आमेन। यो रङ, हाइट के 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 यसले म्याटर गर्दैन प्रिय, तपाईँको भविष्य तपाईँलाई बनाउनु हुने परमेश्वरको हातमा छ। आमेन, आमेन। त्यहाँदेखि सुन्नुहोस् जवानहरू, हामीलाई भविष्यको चिन्ता छ, कस्तो होला मेरो घर, कस्तो होला, के होला, कसरी मेरो जिन्दगी चल्ला। अनि कहिलेकाहीँ ईश्वरीय कुराहरूतिर हाम्रो मन हुँदैन। सेवाकाइ गरेर कहाँ हुन्छ, अर्थात् परमेश्वरको कुरा गरेर कहाँ पुग्छ, परमेश्वरको काम गरेर कहाँ हुन्छ। एकजनाले भन्थ्यो बोलेरै खान पुग्छ भनेर, पुगिरहेछ। हालेलुया। बोलेकै भरमा पुग्छ, सबै बोलेकै भरमा पुग्छ, परमेश्वरले पुऱ्याउनुहुन्छ। आमेन। मैले भन्न चाहेको तपाईँको भविष्य परमेश्वरको हातमा छ। आमेन, आमेन। तपाईँले जुन सपना देख्नु भएको छ, जुन सोच्नु भएको छ नि, यो सिप, यो भाषा, अर्थात् यो कुरा, यो कुराले मेरो जिन्दगी बन्छ, के परमेश्वरलाई सोध्नु भएको छ? तपाईँको आफ्नो भविष्य परमेश्वरको हातमा छ। कहिले त्यो कुरालाई जान्ने कोसिस गर्नु भएको छ प्रिय जवानहरू? यदि छ भने नि तपाईँको सपनाहरू पनि पुरा हुनेवाला छ। आमेन। नत्र भने सुन्नुहोस्, धेरैजनाको सपना चाहिँ मनको लड्डु जस्तै हुन्छ, घिउसँग चोपेर खायो उडेर जान्छ। बिस्तारै उमेर जाँदै गरेको हुन्छ प्रिय, धेरैजनाको सपनाहरू तुइन थाल्छन् प्रिय। तर जोहरू परमेश्वरसँग हिँड्छन्, परमेश्वरको हातमा भएको त्यो भविष्यलाई बुझ्ने प्रयास गर्छन् र उहाँको आवाजलाई इसाकले सुने झैँ सुन्छन् नि प्रिय, उमेर जाँदै गए तापनि उनीहरूको सपना पनि पुरा हुँदै जान्छ प्रिय। आमेन। उनीहरूको जीवन पनि प्रिय महिमाले भरिँदै भरिँदै बाक्लो हुँदै जान्छ प्रिय। त्यही कारण यो बेलुकी म तपाईँलाई बताउन चाहन्छु, तपाईँको भविष्य येशूको हातमा छ। आउनुहोस्, यर्मिया 29:11 देखि 13 सम्म हामी छिट्टो गरिकन हेर्नेछौँ। हालेलुया। 11 भन्छ प्रिय हो, यर्मिया 29:11 किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु, यसको मतलब परमेश्वरले हर एक एक जनाको लागि योजना बनाएको रहेछ। आमेन। जो पनि प्रिय, जो पनि हुनुहुन्छ तपाईँ यो कोठाभित्र नि, हरेक एक एक जनाको लागि परमेश्वरको हातमा योजना छ। त्यत्तिकै विश्वासी हो, स्वर्ग लान्छु भइ त गयो, यहाँ आराधना गरे जस्तै माथि खैजडी बजाउला, आराधना गर्दै बसौला, यो परमेश्वरको इच्छा होइन। परमेश्वरले यही पृथ्वीमा हुँदा पनि हर एक एकलाई अधिकार गरेको राजाहरू जस्तै परमेश्वर बनाउन चाहनुहुन्छ प्रिय। अनि त्यो कुरो चाहिँ येशू ख्रिस्टको हातमा छ। यर्मिया 29:11 भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिहरूका निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमीन। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। आमीन। एउटा प्रब्लम चाहिँ नि प्रिय सुन्नुहोस्, अहिलेको मैले अघि पनि भने ओभर थिङ्किङ जवानहरूको प्रब्लम हो, धेरै सोच्ने, धेरै चिन्ता गर्ने। तर बाइबलले भन्छ धेरै सोच्न, धेरै चिन्ता गर्न बाइबलले हामीलाई भन्दैन। बाइबलले चाहिँ म कहाँ आऊ, प्रार्थना गर भन्छ। आमेन। अनि म तिमीहरूको कुरा सुन्नेछु र तिमीहरूको निम्ति राखेको मेरो हातमा भएको उज्जवल भविष्य म तिमीहरूका निम्ति दिनेछु। सरल छ प्रिय, बुझ्नुभयो कि? घुमाउरो छैन, सरल छ, सिधा छ। परमप्रभुले भन्नुभयो तिमीहरूका निम्ति असल कुरा मेरो हातमा छ, तिमीहरू म कहाँ आउँछौ, मलाई भन्छौ अनि म सुन्नेछु। यसको मतलब जवानहरूले कसलाई भन्दैछौँ हामी? हाम्रो भविष्य, हाम्रो सपनाहरू कसलाई सुनाउँदैछौँ, कसलाई भन्दैछौँ? हजुर, त्यसले कमाएर आयो, अब त्यसलाई सुनाउँ, त्यहीद्वारा गयो भने चाहिँ मेरो सफलता हुन्छ, त्यहीद्वारा गयो भने चाहिँ मेरो यो हुन्छ भनेर होइन प्रिय। यदि परमेश्वरलाई हामीले भन्यौँ र परमेश्वरले भन्नुभएको कुरा सुनेर मान्यौँ भने नि हाम्रो निम्ति उज्जवल भविष्य प्रभुको हातमा छ। आमेन, आमेन। जिन्दगीमा सबैको सपना हुन्छ प्रिय। मेरो पनि एउटा सपना थियो, एउटा घर होस् भन्ने सपना थियो, एउटा जग्गा पनि थियो होइन, त्यहाँनिर घर होस् भन्ने। विदेश जान लागेको थिएँ प्रिय। विदेश जाने कुरामा काठमाडौँ गएर सबै कुरा तयारी थियो, पासपोर्ट पनि तयारी थियो, यताउता दुईटा तिनवटा देश जानको लागि प्रोसेस गरेको मैले प्रिय। आज मलाई देख्नुहुन्न थियो त्यहाँ पुगेको भए तपाईँले, बुझ्नुभयो कि? सुन्नुहोस् यो घटनालाई, यो कुरालाई। विदेश जाने कुरा मैले त्यो देश जाने, त्यहाँ 6 महिना काम गर्ने, अनि यस्तो यति कमाइ हुन्छ, स्यालेरी यति छ, अनि एउटा घर यस्तो सामान्य भए पनि बनाउने, यो त मेरो पुरा प्लानिङमा यो थियो। अब विदेश जाने तपाईँको आइसक्यो है, अब यो 10-15 दिनमा तपाईँ जानुहुन्छ, सबै रेडी छ। रोशनले होटलमा लगेर खाना खुवाएको, ला अब साथी विदेश जाँदैछन्, जाउँ भात खानु भन्यो, भात पनि खायो प्रिय, कन्फर्म भइसकेको सबै त्यति धेरै। लास्टमा एउटा लेटर क्यान्सल, विदेश छैन। अनि त्यो लेटर पर्खाइमा थियो सबैभन्दा अन्तिममा। त्यही टाइममा प्रभुको काममा अलिकति जोस आउँदै थियो। अनि मैले प्रार्थना गरेको थिएँ, प्रभु अब म जान चाहन्न, यो क्यान्सल होस्। मैले सिरियसली भनेको, मैले प्रार्थना गरेको थिएँ, क्यान्सल पनि भयो। अनि सपनाहरू थियो, सेवाकाइ गर्ने प्रभुको आवाज थियो, मनको दर्शन पनि थियो, तर आफ्नो हुन्छ नि जवान सबैको सपना भए जस्तै यो होस्, यो होस्, घर होस्, यता सबै कुराहरू।
त्यो सबै सपनाहरू परमेश्वरमा जब परमेश्वरको काममा आयो नि प्रिय, बेस्ट भन्दा बेस्ट कुरा पुरा भयो प्रिय। आमेन, आमेन। अनि आजको दिनसम्म मेरो इच्छा यो छ, मलाई यो किनिदेऊ न भनेर एकजनालाई पनि भनेको छैन। तर हरेक इच्छाहरू नि मेरो भविष्य प्रभुको हातमा छ। मैले कसलाई भन्नुपर्ने मलाई थाहा छ। चाप्लुसी पनि आउँदैन फेरि, को को धनी छ चर्चमा यसो चाप्लुसी गर्ने चेप्ने, यसले चाहिँ दिन्छ होला, यो छोराले दिन्छ, त्यो पनि पटक्कै प्रिय। म पैसा दियो भने पनि गन्दा पनि गन्दिनँ कतिलाई, उसलाई नलागोस् मैले दिएँ अनि बाबा मसँग नजिक छोडिदिन्छु, उसलाई लागोस् बाबाले त अस्तै गर्नुहुन्न, त्यो फिल गराउन चाहन्छु। अनि आजको दिनसम्म नि प्रिय 8-9 वर्ष भयो, मलाई थाहा छ मेरो भविष्य उज्जवल छ। आमेन। वर्तमान पनि परमप्रभुले उज्जवलै बनाउनु भएको छ। अघि भने नि कतिले भन्छन् बोलेरै खाना पुग्छ, के को खाना प्रिय, कतिलाई दिन पुग्छ प्रिय। आमेन। जति होस् दिन पनि पुग्छ। मैले भन्न चाहेको जब परमप्रभुको आवाज सुन्छौँ नि प्रिय, त्यो अनिकालको ठाउँहरूमा पनि हाम्रो निम्ति प्रशस्तता परमेश्वरले गर्नुहुन्छ। हालेलुया। प्रिय जवानहरू, कसको आवाज तपाईँ सुन्दै हुनुहुन्छ, कोबाटको आवाज तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँलाई थाहा छैन। तपाईँको भविष्य त परमप्रभुको हातमा छ, जसले आमाको गर्भमा तपाईँको नाक कान पनि रच्नु पनि एक एकवटा कुराहरूलाई त्यत्तिकै जन्माइदिएको होइन। तपाईँलाई जिन्दगीमा यो कुरा गर्ने भन्ने कुरा पनि परमेश्वरसँग अलरेडी प्लान छ। आमेन। तर तपाईँले अहिले सोध्न पर्यो परमेश्वरलाई, उहाँको आवाजलाई सुन्न पर्यो, मेरो निम्ति के छ परमेश्वर, तपाईँले उहाँलाई बुझ्न पर्यो प्रिय। यता गएर बुझेर, छिमेकी गएर बुझेर, त्यो दाइ त्यो भाइसँग बुझेर हुँदैन प्रिय। यो उनीहरूले हाम्रो भविष्य बनाउँदैन। अहिले चाहिँ यो छ कि यसो गर अनि यसो गर, त्यसपछि के, त्यसपछि आफ्नो खुसी गर, केही पनि थाहा छैन। तर येशू ख्रिस्टलाई चाहिँ सबै कुरो थाहा छ। आमेन। हालेलुया, हालेलुया। अनिकालमा बिउ रोपे झैँ तपाईँले जब परमप्रभुको आवाजलाई सुनेर रोप्नुहुन्छ नि, तपाईँ फलवन्त बन्नुहुन्छ प्रिय। आमेन। मैले गत साल पनि एक्जाम्पल दिएँ होला, म फेरि पनि दिन्छु प्रिय। हामी रोशनको एक्जाम्पल उहाँ नि प्रिय सुन्नुहोस्, काठमाडौँ सुन पसल खोल्न जान लागेको मान्छे लकडाउनभन्दा अगाडि उहाँलाई पनि मन पुरा लागेको थियो, मलाई थाहा थियो। तर पनि उहाँले फाइनल एउटा त्यो अर्को डिसिजन चाहिँ तपाईँले पनि लिइदिनु भन्ने थियो। सबैले जा जा राम्रो हुन्छ राम्रो हुन्छ जा, तर मलाई अगुवाई भएन। मैले भने तपाईँ गएर सेवाकाईमा अलिकति पनि असर पर्दैन, बाबाले सेवाकाईमा के हुन्छ कसो हुन्छ भनेर रोकेको नभन्नु, तर मलाई भित्रबाट लागेको छ तपाईँ त्यहाँ जानु तपाईँको निम्ति असल छैन, परमप्रभुले तपाईँलाई अब यहीँ आशिष दिनुहुन्छ। आमेन। नजानु। उहाँले त्यो कुरालाई फाइनल मानिदिनु भयो। उहाँलाई अप्ठ्यारो चाहिँ भयो, किनभने सपना थियो उहाँको पनि, काठमाडौँ जाने, सुन पसल खोल्ने, यो त्यो त्यो सपना थियो, अप्ठ्यारो चाहिँ भयो। तर जब उहाँले परमेश्वरको त्यो आवाजलाई सुन्नुभयो मद्वारा, परमेश्वरले यहीँनिर आशिष दिनुभयो। आमेन, आमेन, आमेन। त्यो पनि प्रशस्तै इमान्दारितामा, अधीनतामा जब उहाँ आउनुभयो परमेश्वरको आवाजलाई सुनेर प्रशस्तै आशिष दिनुभयो। जमिन दिनुभयो होइन, बेस्ट कुराहरू छ उहाँसँग, मण्डलीमा गिभिङमा ठुलो छ, परमेश्वरले प्रशस्तै दिनुभयो। आमेन। हिजो छोडी अस्ति मात्रै काठमाडौँमै पनि उहाँले आशिष दिनुभयो फेरि, होइन? त्यो सहर जहाँ एक दिन मनले जा जा भनेको थियो, परमप्रभुको आवाजले नजा भन्यो नि, अस्तिको दिनमा त त्यही सहरमा उहाँले दामी जग्गा बैना पनि गर्नुभयो। अस्तिको दिन मात्रै, यो अस्तिको दिन। जब परमेश्वरको आवाजलाई हामी सुन्छौँ नि प्रिय, मैले भने नि मनको सपना पनि पुरा हुन्छ हाम्रो, किनभने भविष्य परमप्रभुको हातमा छ। बुद्धि लगाएर धेरै नगर्नु प्रिय। हाम्रो बुद्धि कति चल्छ, कसको 100% चलेको छ, 2-3% बुद्धि नखियाउनु। परमेश्वरको बुद्धि धेरै चल्छ, परमेश्वर बुद्धिको पनि स्रोत हुनुहुन्छ। उहाँसँग सोधौँ हामी, हाम्रो भविष्य परमप्रभुको हातमा छ। जवानहरू निराश नहुनु, सपनाहरू पुरा हुँदैन होला, हुन्छ तपाईँको सपना पुरा, तर तपाईँले परमप्रभुको आवाजलाई सुन्न पर्छ। आमेन। पहिलो राजा 17:1-16 एउटा घटना छ, नहेर्नुहोस् ढिलो भयो, म भन्छु। पहिलो राजा यता स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ। पहिलो राजा 17:1-16 एउटा घटना छ। एलियालाई परमेश्वरले खोल्सामा गएर बस, तेरो लागि म त्यहीँ कुराहरू जुटाउँछु, खानेकुराहरू जुटाउँछु भन्नुभयो। आमेन, आमेन। परमेश्वरले एलियालाई खोल्सामा पठाउनु भयो। अनिकालको समय थियो फेरि प्रिय, बुझ्नुभयो कि अनिकालको समयमा खोल्सामा पठाउनु भयो। अनि परमप्रभुले कागद्वारा मासु रोटी त्यही ठाउँमा जुटाइदिनु भयो।
काग चाहिँ नि चोर हो प्रिय, पन्छीहरूमा चोर पन्छी हो। तर परमेश्वरले त्यसैलाई प्रयोग गर्नुभयो आफ्नो जनको खाँचो पुरा गर्नको निम्ति। आमीन, आमीन। परमेश्वरलाई थाहा छ तपाईँको जिन्दगीलाई कहाँ लानुपर्ने हो, के गर्नुपर्ने हो, त्यो परमेश्वरलाई थाहा छ प्रिय। ओभर थिङ्किङ भएर नि त्यो प्रब्लममा गएर नि प्रिय, धेरै सोचेको सोचेको छ, जिन्दगी के होला, रात रातभरि त्यो रोएको छ, के होला मेरो सपना, के होला यो इच्छाहरू भन्यो, अनि त्यत्तिकै समयहरू बर्बाद हुन्छ। काश त्यो समय परमेश्वरको अगाडि गएर सोधेको भए परमेश्वरले जवाफ दिनुहुन्थ्यो, किनभने भविष्य उहाँको हातमा मात्रै छ। आमेन। एलियालाई परमप्रभुले जुटाउनु भयो, सपनाहरू पुरा हुन्छ, तपाईँको निम्ति पनि जुट्नेछ प्रिय। इसहाकले गरारमा 100 गुणा कटनी, 100 गुणा वृद्धि गरे जस्तै भेडा बाख्रामा पनि हरेक कुरामा प्रिय, त्यो जमिनबाट फसल हुने हरेक कुरामा परमेश्वरले वृद्धि गराउनु भयो। तपाईँ कतिजनाको समस्या होला अहिले पनि, अभाव होला, ऋण होला, प्रब्लम होला। तपाईँले कहिले परमेश्वरको अगाडि जाने प्रयत्न गर्नुभएको छ? निरन्तर परमेश्वरलाई सोध्ने कुराहरू गर्नुभएको छ कि कसको सल्लाहमा कता तपाईँ लाग्दै हुनुहुन्छ? प्रिय जवानहरू, त्यो देश जान्छु म, अब त्यहाँ गयो भने मेरो यो हुन्छ, परमेश्वरले त भन्नुभयो त्यही पनि जान्छु म, परमेश्वरले त नजा भन्दै थियो त्यही पनि त्यो साथीले भन्यो म जान्छु, मेरो लागि त्यहीँ छ। नजानुहोस्, विदेशले तपाईँलाई आशिष दिँदैन यदि परमप्रभुले चाहनु भएन भने। मैले देखेको छु थोरै थोरै ऋण तिर्न पनि मान्छेलाई वर्षौँ लागेको छ प्रिय, वर्षौँ लागेको छ। विदेशले मेरो निम्ति सबै कुरा गर्छ, गर्दैन प्रिय। यदि परमप्रभुले चाहनु भएन भने नि हामी कहीँ पनि आशिषित हुन सक्दैनौँ। यसको मतलब परमेश्वरले के चाहनुहुन्न? चाहनुहुन्छ तपाईँ आशिषित भएको, तर तपाईँले उहाँको कुरा सुन्न चाहिँ पर्छ। परमप्रभुले सबै चाहिँ मिश्रमा जाँदै थिए प्रशस्तताको देशमा, परमेश्वरले भन्नु नजा, यहीँ बस्न, यही अनिकालमा तेरो लागि त म यहीँ गर्छु। च्यालेन्ज छ नि त, कसरी बस्ने, केही त छैन, त्यत्रो डरलाग्दो अनिकाल छ। तर तपाईँलाई थाहा छ इसहाकलाई परमप्रभुले यति धेरै आशिष दिनुभयो, त्यो देशको शासक पनि डरायो, जाऊ तिमी मेरो देशबाट, तिम्रो धन यति बढ्यो कि मलाई डर लाग्न थाल्यो, छोडी जाऊ यहाँबाट, अब निक्लेर जाऊ। हालेलुया, हालेलुया। तपाईँको निम्ति भविष्य परमप्रभुको हातमा छ। आमेन, आमेन। पहिलो इतिहास 16:11 हामी छिटो गरिकन हेर्नेछौँ। पहिलो इतिहास 16:11 भन्छ, परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। आमेन। वचनले हामीलाई सिकाएको चाहिँ नि प्रिय, हाम्रो भविष्य उज्जवल बनाउन, सपनाहरू पुरा गर्नको लागि त्यो दायाँ खोज बायाँ खोज, त्यसको सुन त्यो सुन छैन प्रिय। बाइबलले सिकाएको बाटो चाहिँ सरल छ, सिधा छ। परमप्रभुलाई खोज, उहाँको शक्तिको खोजी गर, उहाँको दर्शनको निरन्तर खोज, किनभने भविष्य उहाँकै हातमा छ, अरू हाततिर छैन। उसले तिम्रो सपना पुरा गर्न सक्दैन, उसले तिम्रो सक्दैन, तर भविष्य परमप्रभुको हातमा छ। हामीलाई कति फोन आउँछ प्रिय, विदेशबाट, अमेरिकाबाट, कहाँ कहाँबाट प्रिय, यस्तो छ प्रार्थना गरिदिनु न, यस्तो तनाव छ, मरौँ मरौँ लाग्छ, झुन्डौँ झुन्डौँ लाग्छ, यस्तो छ प्रार्थना गरिदिनु न। हामीलाई लाग्छ त्यो देशमा त कस्तो होला होइन, झिलिमिली होला, खतरा होला, तर परमप्रभुको हृदय छुको छैन भने, दुखाएको छ भने नि त्यो मान्छेले प्रिय, उहाँको आवाज सुनेको छैन भने नि प्रिय, टन्नै खाएर पनि अगाउँदैन। बाइबलले त्यही भन्छ, जति खाए पनि तिमीहरू अगाउने छैनौ, तिमीहरूलाई फेरि भोक लाग्छ। जस्तै ठाउँमा गए पनि तिमीहरू लागि कहिल्यै पनि प्रशस्तता हुँदैन, कहिल्यै पनि आशिष हुँदैन। त्यो देशमा पनि, त्यो ठाउँमा पनि सङ्कष्टमै रहन्छ त्यो मान्छे, यदि परमेश्वरको आवाज, परमेश्वरको दर्शन, परमेश्वरको इच्छा विरुद्ध त्यो व्यक्ति बढेको छ भने प्रिय। हालेलुया। तर परमेश्वरको इच्छालाई खोजेर बढ्नुहोस् न प्रिय। मैले भने नि सपना पुरा हुन्छ। सबैले भन्नुहोस् त, मेरो सपनाहरू पुरा हुन्छ। फेरि मेरो सपनाहरू पुरा हुन्छ। आमीन। परमप्रभुलाई खोजौँ न, हाम्रो सपनाहरू पुरा हुन्छ। सपना कोसँग हुँदैन प्रिय जिन्दगीमा? सबैजनासँग छ नि, यस्तो होस्, त्यो होस्, मेरो जीवनमा यस्तो होस् भन्ने। तर धेरैजनाको मैले भने उमेर बढ्दै जाँदा मनको लड्डु घिउसँग खाए जस्तै प्रिय सपना तुइँदैछ।
तर आज यो बेलुकी जति यो कोठाभित्र हुनुहुन्छ, तपाईँको सपना अब तुइँदैन। आमेन। तपाईँले बुद्धिको कुरा पाउनु भएको छ, तपाईँलाई थाहा भइसक्यो अब सपना कसरी जोगाउने र पुरा गर्ने। आमेन, आमेन। परम प्रभुको आवाज सुनेर जब तपाईँले उहाँलाई खोज्नुहुन्छ नि, तपाईँको भविष्य त्यतिखेर पुरा हुँदै हुँदै जान थाल्छ प्रिय। आमेन। अनि सपना मैले भने नि प्रिय, यो ठाउँमा जहाँ चर्च छ नि प्रिय, यो ठाउँमा केही पनि थिएन, सबै जङ्गल घारी जस्तै थियो। उयो बाटोमा हिँड्दाखेरि ढुङ्गा फालेर त्यो ठाउँमा मेरो चर्च हुन्छ भनेर भनेको प्रिय। चर्च पनि थिएन, म पास्टर पनि थिइनँ। विराटनगरमा सेवाकाई गर्दाखेरि निकेशलाई थाहा छ, त्यो लोकेसनमा हाम्रो चर्च हुनेछ भनेर हामी प्रार्थना गर्थ्यौँ। त्यहाँनिर त्यहाँ हुनेछ, डुनामिस चर्च नै हुनेछ भनेर। त्यतिखेरसम्म धरानमा यहाँ डुनामिस चर्च पनि थिएन प्रिय। तर हाम्रो प्रार्थना नि भित्रबाट प्रभुले अगुवाई यस्तो हालिदिनु भएको थियो नि, यो आज जे जे हुँदैछ नि त्यो अघिबाटै हामीले प्रार्थना गरेको थियौँ प्रिय। आमेन, आमेन। जति पनि यो सेवकाईमा वृद्धि तपाईँले देख्नुहुन्छ नि प्रिय, हाम्रो सपनाहरू पुरा भएको हो यो, बुझ्नुभयो? तपाईँको पनि सपना पुरा हुन सक्छ। मैले अस्तिको हप्ता पनि भने प्रिय, सुन्नुहोस्, कुनै समय यस्तो थियो, सम्मेलनमा जानको लागि एकपल्ट मलाई अलिकति खाँचो थियो, त्यत्रो धेरै त होइन, 200 रुपियाँ जान लाग्थ्यो रजिस्ट्रेसन फी, त्यो पनि थिएन। अनि हजुरआमाले दिएको मलाई याद छ प्रिय। अनि कतिवटा सम्मेलनमा हामीलाई थाहा छ, सामेल एउटा सम्मेलनमा गएको, वक्ता भेट्न पनि पाएन हामी, पछाडिको पछाडिबाट वापस हेर्न, परबाट हेरेरै भेट्छु भन्दा पनि पाउँदैन, रहर लाग्थ्यो, फोटो खिच्यो। एसएलसी एक्जाम दिने बित्तिकै म दिने बित्तिकै त्यहीँबाट बजारबाट गुटुर कुदेर गएको एउटा प्रोग्राममा गएर फोटो खिचेँ वक्ताहरूसँग। परमप्रभुले जब सेवकाईमा बोलाउनु भयो नि प्रिय, मैले उहाँको आवाजलाई सुनेको छु। आमेन। उहाँले सेवकाईमा यो गर भनेको मैले गरेको छु। अनि मेरो मनको सपनाहरू नि प्रिय परमप्रभुले पुरा गर्नुभएको छ। जुन सम्मेलनमा गएर वक्ता भेट्न पनि पाइनँ नि प्रिय, आज त्यो इन्टरनेसनल स्पिकरसँग यस्तो छ मेरो प्रिय, त्यति धेरै मान्नुहुन्छ उहाँले मलाई, बुझ्नुभयो क्या? अनि जो वक्तालाई भेट्नलाई एकपल्ट फोन गर्नको लागि पनि पुग्नु पर्थ्यो नि प्रिय, उहाँले म्यासेज गर्नुभएको छ प्रिय मलाई आफै, मेरो वचन सुनेको कारणले गर्दा तपाईँको वचन यस्तो छ भनेर। हालेलुया। यो मैले देखेको सपनाहरू पुरा भएको हो। तपाईँले आफ्नै तरिकाले सपनाहरू देख्नु भएको होला। मलाई थाहा थियो मेरो भविष्य परमप्रभुको हातमा छ। मैले सुनेको छु मेरो विरोध गर्नेहरूले पनि प्रिय हो डुनामिस चर्चको गुणगान गाएको, बुझ्नुभयो? मेरो विरुद्धमा धेरै लाग्नेहरूले पनि तपाईँलाई थाहा छ, कतिलाई हामी तिनजनाको सेवकाईमा धेरै विरोधीहरू हुन्छन्। हामी कोहीसँग प्राय मिलेर अँगालो गाँसेर हाहाहुही गरेर हिँड्दैनौँ। हामी तिनजनाको आफ्नै स्वाग छ, आफ्नै पाला छ, अरूसँग हामी मिल्नै पर्छ त्यो राख्दैन, यो मिलेन विचार मिलेन हामी खुद त निक्लिदिइहाल्छौँ। अनि हाम्रो विरोध धेरै हुन्छ। तर मैले सुनेको छु त्यो पिटर यस्तो त्यस्तो, त्यसको कपाल त्यस्तो, पास्टरबाट पनि त्यस्तो, यो चर्चको महिमा चाहिँ नि धरानमा यो चर्च चाहिँ यस्तो हो भनेर उनीहरूको मुखले भनेको मैले सुनेको छु प्रिय। यो के हो? सपना पुरा भएको प्रिय। आमेन, आमेन, हालेलुया, हालेलुया, हालेलुया। बुझ्नुभयो कि तपाईँको पनि सपना पुरा हुन्छ। तर कसको आइडियामा तपाईँ हिँड्दै हुनुहुन्छ, कसलाई सुन्दै हुनुहुन्छ, को हो तपाईँको आइडल? तपाईँलाई थाहा छ कि तपाईँको भविष्य चाहिँ परमप्रभुको हातमा छ, तपाईँको भविष्य परमेश्वरको हातमा छ। जीवन जहिले पनि लथालिङ्ग हुनको निम्ति अनि जिन्दगी जहिले पनि अभावमा हुनको लागि परमेश्वरले बोलाएकै होइन तपाईँलाई प्रिय। परमेश्वरले चाहनुहुन्न मेरो छोरा सेवकाईमा आयो अर्थात् विश्वासमा आयो, जिन्दगी यस्तै यस्तै जाओस्, अभावमै जाओस्, कष्टमा सिकोस् यसले जिन्दगीभरि नि। परमप्रभुले कहिले पनि पाठ सिकाउनुहुन्न प्रिय, क्षणभरको लागि सिकाउनुहुन्छ, अन्तत उहाँले प्रशस्तमा राख्न चाहनुहुन्छ। आमेन, आमेन। परमेश्वरकै चाहना होला म बिस्तारै यत्तिकै गरिब भएर सेवकाई गर्नु, यो कहिल्यै पनि परमेश्वरको चाहना हुँदैन। परमेश्वरकै चाहना होला म अभावै अभावमा जिन्दगी यस्तै त भयो, अभागीको खप्पर, कहिल्यै पनि परमेश्वर चाहनुहुन्न। परमेश्वर चाहनुहुन्छ तपाईँ फलवन्त भएको। आमेन। सबैजना अर्को बाटोमा गए, त्यो देशमा आशिष छ भनेर, तर इसाकले मात्रै परमप्रभुको आवाज सुने। उसको जिन्दगीमा नि त्यो जति पनि मिश्र गए नि तिनीहरूभन्दा प्रशस्तै आशिष त्यो व्यक्तिले पाए प्रिय। यो मात्र कारणले होइन, अब्रामको आशिष आएको कारणले, तर यो कारणले त यहीँ बस, यो अनिकालमा पनि म तेरो लागि प्रशस्तता गर्नेछु। प्रिय, मलाई थाहा छ तपाईँ धेरैजनाको जिन्दगीमा अनिकाल छ, अभाव छ, तर यसको मतलब यो होइन सधैँभरि हुन्छ। अब प्रशस्तताको बाटो तपाईँलाई समाजमा, गाउँमा नि प्रिय, त्यो लाता लुङ्गाबाट थाङ्ने मुङ्ने भएर जिन्दगी परमेश्वर चाहनुहुन्न। गाउँ समाज वरपरको मान्छेले नि त्यो इज्जतमा तपाईँलाई देख्नेछन्। आमिन, आमिन, हालेलुया, हालेलुया। त्यो भविष्य नि परमेश्वरको हातमा छ, तर तपाईँले परमेश्वरको आवाज चाहिँ सुन्नु पर्यो। परमप्रभुले भन्नुभएको कुरा चाहिँ तपाईँले सुन्न पर्यो। तपाईँको निम्ति उज्जवल भविष्य प्रभुको हातमा छ। भजन सङ्ग्रह 31:14 र 15 हामी छिट्टो गरिकन हेरौँ। 14ले भन्छ, तर हे परमप्रभु, म त तपाईँमा नै भरोसा राख्दछु। आमेन। म भन्छु, तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ। मेरो समय तपाईँकै हातमा छन्। मेरा शत्रुहरूको हातबाट मलाई, सताउनेहरूको हातबाट मलाई छुटाउनुहोस्। यहाँ लेखकले के भन्छ भने मेरो समय परमप्रभुको हातमा छ। आमेन। तपाईँको समय नि परमप्रभुको हातमा छ। परमेश्वरलाई थाहा छ तपाईँलाई कहाँ पुर्याउनु पर्ने, के गर्नुपर्ने। तर एउटा बुद्धि चाहिँ तपाईँले लगाउनुपर्छ। परमप्रभुले नि काँकरी भित्ताबाट, बिर्तामोडबाट जतिजना आउनु भएको छ नि, बाटो छ होइन, भानीचोक जाने गाडी चढ्ने, इटरी, इटरीदेखि पूर्व, परमप्रभुले त्यो बाटो चाहिँ बनाउनु भएको छ, सम्झनुहोस्। अब त्यही बुद्धिमा तपाईँ हिँड्नु पर्यो। फेरि इटरी जाने, पश्चिम जाने गाडीतिर चढ्यो, बिर्तामोड कता हो, हुँदैन। तपाईँ यताकै गाडी चढ्नु पर्यो। त्यतिको बुद्धि चाहिँ तपाईँले लगाउनै पर्छ। परमेश्वरको हातमा भविष्य छ। अब मेरो भविष्य पुरा हुन्छ, सपना पुरा हुन्छ, सबैले यसै भन्छन्, तर कम्तीको पुरा हुन्छ। किन? किनभने कम्तीले मात्र यो बुद्धि लगाउँछन् परमप्रभुलाई सोध्ने, परमप्रभुले देखाएको मार्गमा हिँड्ने प्रिय। आमिन। अनि तिनीहरूको मनको इच्छा, मनको सपनाहरू पुरा हुन्छ प्रिय। जस्तै सेवकाईमा धेरैवटा कुराहरू परमेश्वरले मेरो जीवनमा सपनाहरू पुरा गरिदिनु भएको छ। मैले भने नि, कसैलाई पनि पैसाको लागि त्यो अभावको लागि त्यो मेरो ह्याबिट छैन प्रिय। म चाहन्छु दिउँ भन्ने नै मेरो एकदम हुन्छ, तर परमेश्वरले पुरा गर्नुभएको छ। आमेन। अनि मलाई थाहा छ आउँदो दिनमा अझै पनि मेरो मनको सपनाहरू जति छ नि, आउँदो दिनमा तपाईँले देख्नुहुनेछ। आमेन। यो मेरो सपना हो, तपाईँको पनि आफ्नो सपना छ, जिन्दगी छ, स्ट्रगल छ, अभाव छ, कतिवटा कुरा होला, घरको आफ्नो कथा छ, सङ्घर्ष छ तपाईँसँग। त्यो सपनाहरू पुरा हुन्छ, किनभने परमेश्वरको हातमा तपाईँको निम्ति उज्जवल भविष्य छ। आमेन। परमेश्वरको हातमा तपाईँको समय परमेश्वरको हातमा छ, अर्कोको हातमा होइन, परमेश्वरको हातमा छ प्रिय। आउनुहोस् हामी सबै खडा हौँ न एकपल्ट। खडा भएर सुन्ने, खडा भएर सुन्नुहोस् है, किन म खडा भएर बोल्दैछु। अब तपाईँ बस्नु भने म सुत्छु। हालेलुया, हालेलुया। सबै खडा हौँ, कोही पनि बाहिर होइन है, वचन सकेको होइन, म तपाईँलाई वचन उठाएर सुनाउँछु आज। हालेलुया। इसहाकलाई परमप्रभुले अनिकालमा आशिष दिए झै, अरे त्यही इसहाकको सन्तान होइन हामी। बाइबलले भन्छ अब्राहम हाम्रो कुलपिता हुन्, ती कुलपिताको सन्तान तपाईँ हो। सबैले भन्नुहोस् त, म हो अब्राहमको सन्तान, म हो। मेरो जीवनमा पनि त्यो आशिषले मेरो सपनाहरू पुरा हुनेछ, मेरो मनको इच्छाहरू पुरा हुनेछ। सुन्नुहोस् प्रिय, कति भन्छौँ हामी कि सुन्नुहोस् भन्नु पर्दैन है। कतिपल्ट हामी के भन्छौँ, परमेश्वरले हाम्रो खाँचोहरू पुरा गर्नुहुन्छ भन्छौँ, तर बाइबलले भन्छ धर्मीजनको चाहिँ इच्छा पनि पुरा हुन्छ। आमेन। तपाईँ धर्मीजन हो, तपाईँको जीवनको इच्छाहरू पनि परमप्रभुले पुरा गर्न चाहनुहुन्छ। तपाईँमा त्यो मुटु चाहिँ प्रिय आउनु पर्यो। परमप्रभुले भन्नुभयो त नजा, स्टप, यहीँ बस। हुन्छ प्रभु, अनिकाल छ त्यही पनि तपाईँको आवाजलाई म सुन्न चाहन्छु, तपाईँले जे भन्नुहुन्छ त्यो कुरालाई म मान्न चाहन्छु। कतिजना भर्खर पढ्दै हुनुहुन्छ, 13, 14, 15, 16, कति कुरा तपाईँलाई जिन्दगीको थाहा छैन, पढ्दै हुनुहुन्छ, सुन्नुहोस्। तपाईँलाई पनि म भन्न चाहन्छु, के सोच्नु भएको होला, कसको के देखेर दिमागमा के चलेको होला, तर तपाईँको भविष्य नि येशूको हातमा मात्रै छ प्रिय। आमेन। तपाईँले देख्नु भएको होला त्यो देश, त्यो देश, त्यो देश, देशले होइन, परमप्रभुले चाहनुभयो भने तपाईँलाई यही राखेर पनि त्यो देशको चाहिँ आशिषित बनाउन सक्नुहुन्छ। यदि परमप्रभुको इच्छा विरुद्ध उटपट्याङ गरेर तपाईँ जानुभयो भने पनि त्यो देशमा पनि सङ्कष्ट र अनिकाल तपाईँले भोग्न पर्छ प्रिय। किनभने परमप्रभुले चाहनु भएन भने एकजना मान्छे पनि आशिषित हुन सक्दैन। हालेलुया, हालेलुया। त्यहाँ तपाईँको भविष्य परमेश्वरको हातमा छ। आमेन, आमेन।